हेलो नमस्ते, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज ब्लगमा। अहिले चाहिँ म चाहिँ त्यहाँ पर बारीतिर जाँदैछु। बारीमा चाहिँ पात पतेङ्गरहरू हावाले झारेको छ होला, त्यो टिपेर फ्याँक्नु पर्यो भनेर जाँदैछु। र नानीहरू चाहिँ उठेकै छैन, सुतिराखेको छ। हाम्रो भिडियो चाहिँ माया गरेर हेर्नु दिनु होला। हिजो राति चाहिँ पानी पनि पर्यो, अलिअलि अलिअलि धुलो त मेटायो, मेटियो धुलो। पानी एकछिन त मजाले परिरहेको थियो, तर एकछिन मात्रै पर्नै सकेन। जे होस् धुलो चाहिँ मेटायो। सुँगुरहरू झक झक गर्दै कराउँदैछ। यतातिर यसरी धुलो उठ्छ, अहिले चाहिँ पानी परेर धुलो उठ्दै छैन है। रुखमा पनि न त धुलोले भरिजाने। कुकुर पनि भाग्दैछ गाडी। हावाले पत्कल ल्याउँछ, यसरी झार्छ यहाँ जङ्गलको छेउमा पर्यो। ए हिजो प्लास्टिक उघाएको भए बित्थो मैले त। यता त हुन्छ ल, यो पर छेपीमा चाहिँ, ए प्याजमा चाहिँ टिप्नुपर्ने हुन्छ। ए केले किरिटले काटिपठाएछ। यता पनि त पलाउनै दिँदैन होला।
पत्ता काट्दै रहेछ। अब चाहिँ अलिअलि हरियो देखिँदैछ है, आज पानी परेको हिजो, त्यही भएर अलिअलि हरियो देखिँदै रहेछ। पत्करले पुरिहाल्छ नि, भन्दा पुरा सोहोर्ने पत्कर पो हुन्छ त यहाँ त। यहाँ त टिप्नै पर्यो नि, पलाउनु दिँदा हो बिरुवाहरूलाई। नभए त पत्करले यस्तो पुर्छ अनि कहाँ पलाउनु दिन्छ त यो छरेको बिउ। मैले चाहिँ टिपी पनि सकेर अब फर्किनु पर्यो, फेरि नानीहरूलाई स्कुल पठाउनु पर्ने हुन्छ, ढिलो हुन्छ र फेरि रुन्छ। चाहिँ घर फर्किँदैछु। यहाँनिर चाहिँ कागती सुन्तला रोप्नु भएको छ, कागती चाहिँ फलिरहेछ है यहाँ, यसरी फलिरहेछ। फलेको छ, फुल्दै पनि छ यहाँनिर। प्रतीक चाहिँ रक्सी पार्दैछ होइन, रक्सी पार्दैछ यहाँनिर, उसको रक्सी यहाँनिर छ है। प्रतीकको रक्सी पारेर व्यापारी हुँदैछ। नानी भाइ यहाँ लड्छ है, भाइ यहाँ आयो,
भाइ आइदिने।
चम्चा दुईवटा बोकेर है भाइ, भाइ म्याउ गर्छ। लु भाइलाई लैजाऊ नानी, भाइ आउँछ होला यता, मलाई पछ्याउँछ होला भाइले। भाइ लानु है, पछ्याउँछ होला, फेरि लड्छ यता।
ए भाइ,
यहाँ माथि आइसकेको छ।
ए बहिनी।
यहाँ फोन पनि मेरो ल्याइन रहेछु।
ततेकै छैन, छोड्दैन। माम बसायो पाको?
पाको। हेलो नमस्ते सेवा साथीहरू। अनि म चाहिँ घरमै थिएँ। मम्मी चाहिँ बिहानै भनौँ न बाहिर जानुभएछ। अनि म चाहिँ मम्मीले चाहिँ खाना पकाइराख, मैले धोई पखाली गरिसकेको छु अनि बसाउ, तिमी चाहिँ घरमै खाना पकाउँदै बस भन्नुहुन्छ। अनि अरू बेला चाहिँ मेरो निन्द्रा पुग्दैन थियो नि त। अनि हिजो म चाँडै सुतिरहेको थिएँ, अनि त्यही भएर चाँडै निन्द्रा पुग्यो। अनि सानोले चाहिँ फोन हेरिरहेको थियो, अनि ढिलो सुत्यो। अनि त्यति बेला चाहिँ म 8 बजिसकेको। अनि मैले खाना पकाएँ।
पाकिसक्यो खाना?
खाना पाकिसक्यो। यो चाहिँ तरकारी हो, हिजोको राँगाको मासु हड्डीखुट्टी भनौँ न, त्यही पकाउँदैछु।
यसले चाहिँ तताएको।
हजुर तताएको भनौँ न, हिजो नै हामीले पकाइसकेको थियौँ नि त।
भात चाहिँ अघि नै बसायो?
भात मैले 8 बजेर 1 मिनट हुँदै थियो, अनि त्यतिखेर पर्छ।
सानो चाहिँ फोन पढ्दैछ को? त्यो फोन पढ्छ सानोले। त ऊहरू किन त्यहाँनिर झारेको नि म?
यो
अँ त्यसलाई माथि राख्नु यिन त।
यहाँ हाम्रो नयाँ नयाँ पेन्सिल छ।
उँधो उचाली झर्नु।
मम्मी यो त के निस्केको जस्तो? तल गएर हात धुन्छ इयरफोन।
तल गएर म
म पनि तल गएर हात धोएर आउँछु है।
सबै चिप्लेर झऱ्यो।
मम्मी आएको।
मम्मी हामीलाई के
के
मैदा पिठो ल्याइदिनु भनेको क्या,
किन मैदा पिठो चाहिँ?
पेनकेक।
प्यानकेक।
केही पनि लाउनु पर्दैन, बस पिठो पानी अनि त्यसमा नुन अनि अन्डा मात्रै त, अनि त्यसको ब्याटर हाल्ने त्यतिकै नि त।
म नि चाहिन्छ तर म त हामी नहाल्ने नि, म नि नहाल्ने नि।
के म यहाँ बस्छु ल।
मैले पो भनेको त लक त ठुलो मोबाइलको
कसको
तपाईँको। अनि मैले थाहा नै थिएन होइन।
मेरो फेस लक पनि थियो नि त।
अनि 1345 अनि के भयो, अनि तिम्रो भन्दै थियो नि लक के हो भनेर। अनि के भयो होइन, म देमोको मोबाइल चाहिँ देमोको होइन होइन
जे छ त्यसमै पो बस्नु पर्छ।
थम्बनेल।
उँभो देऊ न तानेर।
बत्ती आयो, खाउला पिउला ल। चिसो मौसममा तातो तातो सुप हिजो पानी परिरहेको थियो, त्यही भएर चाहिँ
ए ल कतिखेर?
हामी अघि बढ्यो मासु खाऊँ न। ल यो हड्डी चाहिँ हड्डी हो, मलाई हड्डी धेरै मनपर्छ चुसेर खानु।
म त पछाडि
मम्मी 25 गतेदेखि ट्युसन पढेको नि, 25 गतेदेखि
कति गते हो बिर्सेँ?
रबियादेखि परेको।
हो मिसले भन्नुभएको
गते त कति गते पनि आइतबारदेखि परेको होला।
हो।
30 गते तिमीहरूको रिजल्ट लिएको होइन?
त्यो त एक महिना पो हुँदैछ।
25 गतेतिर। आज 12-13 गतेदेखि पढ्नेहरूको आज एडमिसन, ट्युसनको एडमिसन पैसा लिन्छ। अनि त्यहाँ हिजो मम्मी भन्नुहुन्थ्यो, अब म कता कता जानुपर्ने हुन्छ यत्रो छुट्टीको दिन, त्यो भएर पैसा दिइराख भन्नुहुँदैछ।
तिमीलाई पनि?
हाम्रो चाहिँ भन्नु भएन।
अस्ति छुट्टीमा त भयो।
एक दुई दिनको मात्र, एक दुई दिनको छुट्टीमा मात्रै हुन्छ। त्यस्तो छुट्टी लामो छुट्टी भएको बेला चाहिँ हुँदैन क्या। कति बजीतिर सुत्नुभयो तपाईँ सानोमा?
होइन, म मम्मीसँगै सुतेको नि, एकछिन हेरेँ। धेरै हेर्नु।
हिँड्दै गएको मान्छे हो, हेर्छु भनेको।
निन्द्रा झपझपी आउँदैछ।
निन्द्रा आउँदैछ नि, फोन हेर्छ। के हाल्ने? खानु।
एकछिन मान्छु।
इनु इनु।
खाइराखेर।
नखाने मम्मी, म यतिमा पनि नखाने न।
खानु कस्तो छ?
आज हेका मम्मी नखाने ल। ल त्यो पनि चलाउनु पाइने। तँले हातमा